हामीलाई लास्टै हेपेको छ होइन। अब
गाँजाको विधता
गाँजाको मुद्दा हामीले सर्वोच्चमा पेश गऱ्यौँ होइन, अनि हामीलाई एकचोटि हेरिङ भयो, अनि अर्कोचोटि फेरि सारियो, अनि आज हामी धेरै जिल्लाबाट चाहिँ साथीहरू पेशी हुन्छ आज होइन, हेरिङ हुन्छ भनेर चाहिँ फरक फरक जिल्लाबाट चाहिँ आउनु भएको थियो। तर सर्वोच्च अदालतले हामीलाई चाहिँ एकदमै निराश गराएको छ। हामीले बन्दुक बनाउने फ्याक्ट्रीको मागेको होइन, हामीले तपाईँको हतियार बनाउनु पर्यो अथवा अरू कुनै सिन्थेटिक ड्रग्सको कुरा गरेको छैनौँ। हामीले घर बन्ने गाँजाको कुरा गरिरहेछौँ होइन। अघि हामीले तेल प्रदर्शन गऱ्यौँ, हामीले तेल बनाउने गाँजाको कुरा गरिरहेछौँ होइन। हामीले क्यान्सरबाट, एचआइभीबाट पीडित भएर मृत्युको त्यो शैयामा बसेर पीडा भएको मान्छेहरूलाई चाहिँ सन्चो हुने औषधि, सजिलो हुने औषधि बनाउने कुरा गरिरहेको छौँ होइन। तर पनि अब सरकारले हाम्रो कुरा सुनेन, सरकारले कुरा सुनेन भनेर चाहिँ हामी सर्वोच्च अदालतसम्म गएको थियौँ। तर अब अहिले हाम्रो सर्वोच्च अदालतमा पढे लेखेको जजहरू हुनुहुन्छ, उहाँहरू विदेशमा पढेर आए पनि, जहाँ पढेर आए पनि, जुन पुस्ताको भए पनि पढे लेखेको हुनुहुन्छ, देशको अर्थतन्त्र बुझ्नुहुन्छ। अनि दुखाइ उहाँहरूको पनि त्यही हो जुन आमाहरूलाई छ, जुन बाउहरूलाई छ, छोराछोरी विदेशमा बसेर मर्नु परेको पीडा, रातो बाकसमा आउनुको पीडा उहाँहरूलाई पनि रियलाइज हुन्छ होला भन्ने चाहिँ हामीलाई थियो। तर सर्वोच्च अदालतमा बस्ने जजहरू पनि राजनीतिक मुद्दाहरू भयो भने एक घन्टाभित्रमै त्यसको सबै प्रोसेस गर्न सक्ने, तर गाँजाको चाहिँ हाम्रो लामो समयदेखि जो कृषकहरू इन्भल्भ हुनुहुन्छ, नेपालभरिको 77 जिल्लाको कृषकहरूलाई रिप्रेजेन्ट गर्ने र गरेको संस्थाले चाहिँ नेपाल फार्म व्यवसाय सङ्घले हालेको गाँजाको मुद्दामा चाहिँ उहाँहरूले चाहिँ पेशी सारिदिने, बेन्चै नबसालिदिने जस्तो कुराहरूले चाहिँ हामीलाई चाहिँ नेपालमा के साँच्चैको सर्वोच्च अदालत छ, सर्वोच्च न्याय सर्वोच्च नै हो, कृषकहरूको लागि न्याय छ, या त प्लास्टिकको चामल खाने तयारी गर्ने हो। अब भारतले चामल ब्यान गरेको छ होइन, त्यसको लागि अर्को चिज अल्टरनेटमा जानुपर्ने होला। कोदो मकै हो हाम्रो होइन, कोदो मकैमा जानलाई चाहिँ मान्छेलाई गाउँ पठाउनु होला, कोदो मकै उमारेर पैसा आउँदैन भन्ने बुझेका छन्। त्यो भएपछि तिनीहरूलाई अलिकति गाँजा खेती गर्नु दिएर केही हदसम्म उनीहरूको भएको जमिनमा थोरैमा गाँजा खेती गर्न दिने, जसले चाहिँ घर बनाउँछ, जसले तपाईँको ब्युटी प्रडक्टहरूको उत्पादन गर्नलाई चाहिँ विदेशमा र मेटेरियल हामी बेच्न सकिन्छ, जसले औषधि बनाउँछ, यो कुराहरूलाई चाहिँ इग्नोर गरेर चाहिँ हाम्रो मुद्दालाई सर्वोच्चले चाहिँ अब व्यवस्था गरेको कारणले चाहिँ अब नेपाल फार्म व्यवसायी सङ्घले चाहिँ भोलिबाट चाहिँ गाँजा खरिद केन्द्र स्थापना गरेर र आफ्नो रेट चाहिँ भोलि सार्वजनिक गर्दैछ। अब हामी चाहिँ अघि हाम्रो गीत पनि सुन्नुभयो, अब हामी साँच्चैको हरियो डाँडामाथि गाँजा रोप्ने हो साथी सबैजनालाई चाहिँ त्यति भन्दै होइन धन्यवाद। र सर्वोच्च अदालतसँग चाहिँ हाम्रो एकदमै कुण्ठा जमेको छ होइन, तर पनि हामी अझै पनि सर्वोच्च न्यायालय मान्छौँ, सर्वोच्च अदालतलाई मान्छौँ र उहाँहरूले चाहिँ अब पनि हामीलाई फेरि यस्तै दुःख दिनुहुन्न होला भन्ने चाहिँ हाम्रो आशा छ होइन। त्यो विषयमा चाहिँ अब दाइले पनि धेरै कुराहरू जानकारी छ, अब दाइले पनि केही कुराहरू कस्तो अवस्थामा छ भनेर भनिदिनु होला।
मलाई चाहिँ के लागिरहेछ भनेदेखि मैले चाहिँ माननीय श्रीमानहरूसँग भन्दा पनि म चाहिँ अहिले यो घटनाक्रम हेर्दाखेरि चाहिँ म सर्वोच्च प्रशासनसँग चाहिँ असन्तुष्ट छु। किनभनेदेखि अघिल्लो आदेश मैले हेर्दाखेरि माननीय श्रीमानहरूबाट के आदेश छ भनेदेखि यो मुद्दालाई चाहिँ अग्राधिकारमा राखेर हेर्नु भन्ने आदेश छ, होइन गिरी सर? त्यो आदेश हुँदाहुँदै पनि आज सर्वोच्च प्रशासनले किन पेशीमा यो मुद्दा चढाएन भन्न चाहिँ यो चाहिँ म मुख्य रजिस्ट्रारज्यूलाई नै, जज न्यायाधीशज्यूहरूलाई भन्दा पनि मुख्य रजिस्ट्रारज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। सर्वोच्च प्रशासनले चाहिँ किन यो जनताको मुद्दालाई पेशीमा समेत चलाउँदैन र जबकि बेन्चबाट चाहिँ अग्राधिकारमा राख्नु भने मुद्दा सर्वोच्च प्रशासनले आज किन पेशीमा चढाएन? यो कुरा चाहिँ सर्वोच्च प्रशासनको गम्भीर ध्यान आकर्षण होस्, मुख्य रजिस्ट्रारज्यूले यो कुरा सुन्नुहोस् यहाँ मार्फत भनेर चाहिँ म गम्भीर उहाँलाई भन्न चाहन्छु। र एउटा कुरा अब के अरे गाँजा कसरी किन वैधानिक गर्नुपर्छ भन्ने कुरामा म त के भन्छु भनेदेखि यो गाँजा भने गाँजा अहिले मेरो आफ्नो प्रिन्सिपल चाहिँ के छ भने गाँजा किसानको वैधता, के अरे किसानको विधाता, गाँजाको वैधानिकता आजको आवश्यकता मेरो भनाइ नै थियो। किनभनेदेखि आज 33 सालको यो लागु औषध ऐन आउनुभन्दा अगाडि गाँजा खेतीबाट आश्रित नेपालमा 35% जनसङ्ख्या थिए। त्यो बेला वैदेशिक रोजगारमा 0% पनि मान्छे थिएन, 0 पोइन्ट समथिङ त्यो कुनै मान्छे गयो होला टुरिस्ट भिसामा। र आज 40,000को लागि 45 डिग्री सेन्टिग्रेडमा किन मान्छे गइरहेका छन्? अघि गिरीश सरले भने जस्तो गाँजा खेती गर्न दिनुहोस्, गाउँ गाउँमा गाँजा खेती दिनुहोस्। किसान के अरे अहिले युवा जति खाडीमा अब गाउँ सबै खाली भइरहेको छ। गाँजा खेती दिएपछि उनीहरूलाई दैनिक क्यास हुन्छ, रोज उनीहरूलाई आफ्नो रोजीरोटी गर्ने क्यास हुन्छ र गाँजा खाएर त मान्छे बाँच्दैन, त्यो त एउटा औषधिको रूपमा उत्पादन गर्ने हो। र उहाँले त्यहाँ तरकारी रोप्नुहुन्छ, प्याज रोप्नुहुन्छ, भात खानु त पऱ्यो त धान रोप्नुहुन्छ। र कृषि हाम्रो कृषि प्रधान देश हो, कृषि उत्पादन स्वतः बढ्छ र जिडिपीमा त्यसले योगदान पुग्छ। हामीले अहिले चाइना के अरे भारतले चामल निर्यात के अरे प्रतिबन्ध लगाउँदै गएको छ। हामीले अहिले एउटा कुरा त के टुथपिन सिन्का सुद्धा हामीले गत वर्ष गत आबोमा दाँत कोट्याउने सिन्का सुद्धा हामीले 1 करोड रुपियाँको किनेका छौँ बाहिरबाट, जबकि मास्क हाम्रो यत्तिका छन्। र अहिले हेर्नुहोस् त्यस्तो आजैसम्म मिडियामा आएको छ। र अब गाँजा कति सही उत्पादन हुन्छ भन्ने कुरा अहिले चाहिँ एउटा गाँजामा 0.3% लाग्ने तत्त्व हुन्छ, यो चाहिँ हानिकारक छ भनेर उपबुजुर्गहरू निधार के एक्टिङ गर्ने उपबुजुर्गहरूले त्यो भनिरहनु भएको छ। तर गाँजामा लाग्ने तत्त्व भनेको 0.3% मात्रै हो भनेर साइन्सले प्रुभ गरिसकेको छ। ताकि उहाँ जसले त्यस्तो बहस गर्नुहुन्छ उहाँहरूले खाने ब्रान्डेड आयातित रक्सीमा कति पर्सेन्ट अल्कोहल हुन्छ महाशयले हेरिदिनु होला, त्यहाँ पनि भोट लेखा हुन्छ। ल 42-45%का हुस्सी खाएर 0.3 को टिएचसी भएको गाँजालाई चाहिँ नराम्रो खराब भन्ने हुनुहुन्छ, जबकि WHO भनेको नराम्रो संस्था होइन होला, सबैले बुझेको। WHOमा कस्ता दिग्गज डाक्टरहरू होलान्, कस्ता भूगर्भविदहरू होलान्, सबै होलान् त्यहाँ।